हेलो फ्रेन्ड, आजको यो भिडियोमा हामीहरू गुणनखण्ड साध्यको अभ्यासहरूलाई सल्भ गर्छौँ। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि सबै थोक के नोट गर्दै जानुहोला, ठिक छ? त यहाँ क्वेश्चन नम्बर 1 मा के सोधेको छ कि दिएको प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक्क चिन्ह लगाउनुहोस्। यहाँ पाँचवटा यस्तो खालको क्वेश्चन सोधेको छ, त्यो मल्टिपल चोइस खालको क्वेश्चन छ जसमा अप्सन दिएको छ अनि हामीहरूलाई मात्र के टिक लगाउनु छ के करेक्ट एन्सरमा, ठिक छ? त क्वेश्चन नम्बर क मा यहाँ के सोधेको छ कि बहुपदीय एफएक्स को एउटा गुणनखण्ड x minus a ले एफएक्स लाई भाग गर्दा एफए को मान कति हुन्छ? त एफए को मान कति हुन्छ? 0 हुन्छ। त यो हामीहरूलाई कसरी थाहा भयो? त्यहाँ हेर्नुस् त, यहाँ के भनेको छ कि बहुपदीय एफएक्स को एउटा गुणनखण्ड x minus a ले एफएक्स लाई भाग गर्दा एफए को मान, भन्नुको अर्थ यो x minus a यो एफएक्स को एउटा गुणनखण्ड छ। यदि गुणनखण्ड छ भने शेष यो छ नि एफए, त्यो शेष छ, यो शेष के हुन्छ? अलवेज 0 हुन्छ। यो कुरा याद राख्ने, शेष के हुन्छ? 0 हुन्छ। कि यदि x minus a यो बहुपदीयको एउटा गुणनखण्ड छ भने शेष के हुन्छ? 0 हुन्छ। त्यसैले त्यसको एन्सर ए नम्बरको हुन्छ। त्यस्तै क्वेश्चन नम्बर ख मा के सोधेको छ कि बहुपदीय एफएक्स लाई एउटा रेखीय गुणनखण्डले भाग गर्दा शेष f minus के भए उक्त गुणनखण्ड कति हुन्छ? यसमा शेष के दिएको छ? F minus के दिएको छ अनि भन्छ त्यो गुणनखण्ड निकाल्नको लागि, ठिक छ? त माइनस छ भने के बुझ्ने? प्लस बुझ्ने, प्लस त x plus के भइहाल्छ। यहाँ के छ? माइनस छ भने के बुझ्ने? प्लस, त x plus के भइहाल्छ। यसको एन्सर हुन्छ के? X plus के त्यसको एन्सर हुन्छ, ठिक छ? यस्तो खालको एन्सर अप्सन बी मा दिएको छ, त अप्सन बी त्यसको के करेक्ट एन्सर हुन्छ। त्यस्तै क्वेश्चन नम्बर ग मा के सोधेको छ कि कुन अवस्थामा बहुपदीय एफएक्स को एउटा गुणनखण्ड cx minus d हुन्छ? के भनेको छ कि कुन अवस्थामा एफएक्स को एउटा गुणनखण्ड cx minus d हुन्छ? त्यहाँबाट के x को मान निकाल्नु छ, ठिक छ नि? त x is equal to के हुन्छ? D by c भइहाल्छ, ठिक छ? त f d by c खोज्नु, यसमा के f d by c अनि is equal to मा 0 यो खोज्ने, ठिक छ नि? यो चारवटा अप्सन मध्ये यो अप्सन कुन छ त्यो त्यसको राइट अप्सन भइहाल्छ, ठिक छ नि? राइट एन्सर हुन्छ। त d by c is equal to मा 0 यो सी नम्बरको त्यसको करेक्ट एन्सर हुन्छ, ठिक छ? त्यस्तै अब हामी क्वेश्चन नम्बर घ मा आयो। यसमा के सोधेको छ कि यदि एउटा बहुपदीय यतिको एउटा गुणनखण्ड x minus 1 भए p को मान कति हुन्छ? यो x minus 1 छ नि, त्यो त्यसको एउटा के गुणनखण्ड छ। यदि गुणनखण्ड छ भने त्यसको शेष के हुन्छ? 0 हुन्छ, ठिक छ? त यो x minus 1 लाई यदि हामी x minus a सँग तुलना गर्छौँ भने a is equal to के आउँछ? 1 आउँछ, ठिक छ? त यो a is equal to 1 भयो, यो 1 लिएर यहाँ x को साटामा पुट गर्दै जाने, x को साटामा पुट गर्ने अनि is equal to मा 0 लेख्ने, त्यहाँ के हुन्छ? 1। त 1 को क्युब भयो प्लस 1 को स्क्वायर प्लस p plus 1 अनि is equal to मा 0 भयो। त 1 plus 1 plus p plus 1 is equal to मा 0, 3 plus p is equal to मा 0, p is equal to minus 3। त्यसको सही एन्सर के हुन्छ? माइनस 3। त अप्सनमा माइनस 3 दिएको छ, यहाँ छ सी नम्बरको त्यसको करेक्ट एन्सर हुन्छ, ठिक छ? त्यस्तै क्वेश्चन नम्बर अङ्गमा के सोधेको छ कि यदि एउटा बहुपदीय यतिको एउटा गुणनखण्ड x plus 3 भए m को मान भन्छ निकाल्नको लागि, ठिक छ नि? त्यसमा के गर्ने कि यो x plus 3 लाई x minus a सँग कम्पेयर गर्ने। त x minus a सँग कम्पेयर गर्छौ भने त a is equal to के आउँछ? माइनस 3 आयो। त a को मान के आयो? माइनस 3। अब यो माइनस 3 लिएर यो x को साटामा पुट गर्दै जाने, के x को साटामा पुट गर्दै जाने। त 3 इन्टु माइनस 3 को के cube plus m into minus 3 को square minus 7 into minus 3 अनि माइनस 3 is equal टुमा 0 भयो, ठिक छ? किन 0 भयो? किनभने यो बहुपदीयको एउटा गुणनखण्ड यति छ भने त्यसको शेष के हुन्छ? 0 हुन्छ, त्यसैले is equal टुमा 0 भयो। सल्भ गर्ने यसलाई कति हुन्छ? 3 इन्टु माइनस 27 हैन, अनि प्लस 3 को स्क्वायर 9, 9m अनि plus 21 minus 3 is equal टुमा 0 भयो। यसले यसमा फेरि मल्टिप्लाई गर्ने, त मल्टिप्लाई गर्दाखेरि कति आउँछ? -81 हैन, अनि -3 plus 21 plus 9m is equal टुमा 0। अब यो यसमा एड गर्ने और त -84 plus 21 is equal टुमा -9m भयो, ठिक छ। अब यहाँबाट यो 84 बाट यो 21 सब्ट्र्याक्ट गर्ने त और माइनस सब्ट्र्याक्ट गर्दाखेरि 63 आयो is equal to -9m, minus minus cancel, m is equal to 63 divide by 9 is equal टुमा 7। त therefore m is equal to कति आयो? 7 त्यसको एन्सर भयो, ठिक छ नि। त अप्सनमा 7 कहाँ दिएछ? डी। त डी नम्बरको त्यसको करेक्ट एन्सर हुन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो। यसमा के सोधेको छ कि गुणनखण्ड साध्यको कथन लेख्नुहोस्। गुणनखण्ड साध्य अनुसार एफएक्स को एउटा गुणनखण्ड x minus a हुन्छ भनी प्रमाणित गर्नुहोस्। त त्यसमा के लेख्ने? फर्स्टमा गुणनखण्ड साध्यको कथन, डिग्री n भएको बहुपदी एफएक्स लाई x minus a ले निशेष भाग जान्छ भने बहुपदी एफएक्स को एउटा गुणनखण्ड x minus a हुन्छ, अर्थात् fx is equal to x minus a into qx यतिसम्म लेख्नु छ, ठिक छ। यो भयो के गुणनखण्ड साध्यको कथन, यति मात्र भयो, ठिक छ। अनि त्यसको प्रमाणित गर्नुपर्ने त्यो सोधेको छ, त्यो यहाँदेखि छ, जहाँ प्रमाण अनि यहाँसम्म, ठिक छ। त के गर्ने यहाँ कि बहुपदी एफएक्स लाई x minus a ले भाग गर्दा भागफल qx र शेष r त आउँछ, ठिक छ। भाग विधि अनुसार के हुन्छ कि fx is equal to यति त हुन्छ, यसलाई मैले इक्वेसन 1 लेट गरिदिएँ, ठिक छ। बहुपदी fx लाई x minus a ले भाग गर्दा निशेष भाग जाने भएकोले शेष के हुन्छ? 0 हुन्छ। यदि कुनै पनि बहुपदीयमा x minus a ले निशेष भाग जान्छ भने त्यसको शेष के हुन्छ? अलवेज 0 हुन्छ। त r को सट्टामा के यहाँ 0 पुट गर्दाखेरि के हुन्छ? Fx is equal to x minus a into qx हुन्छ। त्यसपछि के लेख्ने? अतः बहुपदी fx को एउटा गुणनखण्ड x minus a हो, यतिसम्म लेख्नु छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर थर्डमा के छ कि यदि डिग्री n को बहुपदी fx को एउटा गुणनखण्ड x minus a भए शेष fa is equal to 0 हुन्छ भनी प्रमाणित गर्नुहोस्, ठिक छ। के लेख्ने यहाँ? प्रमाण, यदि बहुपदी fx को एउटा गुणनखण्ड x minus a भए, अब यति लेख्ने, यसले इक्वेसन 1 गर्ने। त्यसपछि के लेख्ने? समीकरण 1 मा x को सट्टामा a राख्दा जहाँ जहाँ x छ त्यहाँ त्यहाँ a put गर्यो अनि सोल्भ गर्दाखेरि के आयो कि fa is equal to 0। त्यहाँ के लेख्ने? अत fa is equal to 0 प्रमाणित भयो। त्यस्तै क्वेसन नम्बर 4 मा के सोधेको छ कि दिएको अवस्थामा गुणनखण्ड साध्य प्रयोग गरी प्रमाणित गर्नुहोस्, ठिक छ। त क्वेसन नम्बर 4 को ख मा के भनेको छ कि बहुपदीय fx is equal to 2x square minus 11x अनि प्लस 15 को एउटा गुणनखण्ड x minus 3 हो, त्यो हामीहरूलाई प्रमाणित गर्नु छ, ठिक छ। यदि यो x minus 3 यसको गुणनखण्ड छ भने शेष के हुन्छ? 0 आउँछ। यदि यो x minus 3 यसको गुणनखण्ड छैन भने शेष 0 आउँदैन, ठिक छ। त यहाँ के लेख्ने? समाधान, यहाँ fx is equal to मा 2x square minus 11x अनि प्लस 15 अनि यसलाई dx is equal to x minus 3 लाई के x minus a सँग तुलना गर्दा, ठिक छ। त a is equal to के आउँछ? 3 आउँछ, अथवा x minus 3 is equal to मा तपाईहरु 0 पनि लेख्न सक्छ। X is equal to के 3 आयो, ठिक छ। अब यहाँबाट के गर्नु? अब कि f3 is equal to मा मैले के गरेँ कि यो x को मान लिएर यहाँ पुट गरेँ अथवा यो a को मान लिएर यहाँ पुट गरेँ, ठिक छ नि। यो x को मान अथवा a को मान लिएर यहाँ पुट गरेँ यो x को साटामा। त यो 3 मा यहाँ पुट गर्छु भने जहाँ जहाँ x छ त्यहाँ त्यहाँ यो 3 पुट गर्नुपर्छ, ठिक छ। त 2 इन्टु 3 को स्क्वायर माइनस 11 इन्टु 3 अनि प्लस 15 सल्भ गर्ने फेरि त के भयो? 2 इन्टु 3 को स्क्वायर 9 माइनस 11 इन्टु 3 33 अनि प्लस 15 भयो, is equal टुमा 18 माइनस 33 प्लस 15 भयो। फेरि सोल्भ गर्ने यहाँबाट यो दुवैलाई एड गर्ने अनि त्यहाँबाट यसलाई सब्ट्र्याक्ट गर्ने, कति भयो? 3 अनि 2 3 माइनस 3 3 is equal टुमा 0। त f3 कति आयो? 0 आयो, ठिक छ नि। त f3 यदि 0 आयो भने यो x minus 3 यो बहुपदीयको एउटा गुणनखण्ड हो। त त्यहाँ के लेख्ने? अत fx को एउटा गुणनखण्ड x minus 3 हो, ठिक छ। यति लेख्नु छ, ठिक छ। अनि यो हिसाबलाई तपाईहरु अर्को तरिकाबाट पनि सल्भ गर्न सक्छ, ठिक छ। त अर्को तरिका के छ, यहाँसम्म सेम छ। मैले यहाँ के गरेँ कि F3 direct use गरेँ, के F3 direct use गरेँ। तर अर्को तरिकामा के हुन्छ, यहाँबाट यहाँ लेख्नु पर्छ, के लेख्नु पर्छ कि गुणनखण्ड साध्य अनुसार। अर्को तरिकामा यो छ कि गुणनखण्ड साध्य अनुसार, ठिक छ। त्यसमा के लेख्ने कि FA is equal टुमा 0 हुन्छ, FA is equal टुमा 0। त ए कति दिएको छ 3, यहाँ 3 पुट गर्ने अनि is equal टुमा 0। अब यो 3 लिएर यो x को साटामा पुट गर्ने, यो 3 लिएर यो x को साटामा पुट गर्ने, ठिक छ नि। और त पुट गर्ने त 2 3 को स्क्वायर माइनस 11 इन्टु 3 अनि प्लस 15 is equal टुमा 0 भयो, सल्भ गर्ने। और 2 into 9 minus 33 plus 15 is equal टुमा 0 और 18 plus 15 minus 33 is equal टुमा 0 और 33 minus 33 is equal टुमा 0 और 0 is equal टुमा 0। यहाँ के आउँछ 0 is equal to 0। यदि 0 is equal to 0 आयो भने यो x minus 3 यो दिएको बहुपदीयको एउटा गुणनखण्ड हो, अथवा f3 is equal to direct 0 आयो भने यो दिएको x minus 3 यसको एउटा गुणनखण्ड हो भने थाहा भइहाल्छ, ठिक छ। यो दुवै तरिकाबाट तपाईहरु कुनै तरिका युज गर्न सक्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर खमा आयो। यसमा के सोधेको छ, बहुपदीय fx is equal to यतिको एउटा गुणनखण्ड 2x minus 1 हो। के भनेको छ कि यो 2x minus 1 यसको एउटा गुणनखण्ड छ, त्यो हामीलाई प्रमाणित गर्नुपर्छ अब, ठिक छ। यो 2x minus 1 लाई के गर्नुपर्छ कि x minus a सँग तुलना गर्नुपर्छ, ठिक छ। त यहाँ के छ कि 2x minus 1 छ, यो 2 लाई हटाउनु छ यहाँबाट, किन? किनभने यहाँ x छ त यहाँ पनि x हुनु पर्यो तब नि तुलना हुन्छ, ठिक छ। त यो 2 लाई हटाउनु पर्छ। त 2x minus 1 लाई x minus a सँग कम्पेयर गर्नु छ। यहाँबाट 2 कमन लिँदाखेरि x minus 1 by 2 हैन, x minus a। अब यतिलाई यतिसँग मात्र कम्पेयर गर्ने, ठिक छ। x minus a लाई x minus 1 by 2 सँग मात्र कम्पेयर गर्ने, यो 2 सँग कम्पेयर नगर्ने, ठिक छ। त a is equal to कति आउँछ 1 बाई 2 आउँछ, ठिक छ। A is equal to कति आयो 1 बाई 2 आयो। अब सेम यही प्रोसेसबाट सल्भ गर्नुपर्छ, ठिक छ। त a is equal to 1 by 2 आयो, त a को साटामा के भयो यहाँ कि 1 बाई 2 भयो। अब यहाँ f3 को साटामा 1 बाई 2 पुट गर्ने अनि यो 1 बाई 2 लिएर यो x को साटामा पुट गरेर सल्भ गर्ने, के 0 आउँछ? यदि 0 आउँछ भने यो 2x minus 1 यो बहुपदीयको एउटा गुणनखण्ड हुन्छ। यदि 0 आएन भने यो 2x minus 1 यो बहुपदीयको एउटा गुणनखण्ड हुँदैन, त्यो थाहा भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर गमा आयो। क्वेसन नम्बर गमा पनि सेम त्यस्तै खालको क्वेसन सोधेको छ कि 2x plus 1 यो बहुपदीयको एउटा गुणनखण्ड हो कि होइन, ठिक छ। त यो 2x plus 1 लाई के गर्नुपर्छ कि x minus a सँग तुलना, त्यहाँ त 2 लागेको छ त 2 लाई हटाउनु पर्छ, ठिक छ नि। त 2 कमन लिने त 2x plus 1 by 2 भयो हैन, अनि यसलाई x minus a सँग कम्पेयर गर्ने त a is equal to कति आयो माइनस 1 बाई 2। त यहाँ a को मान कति आयो अब माइनस 1 बाई 2 आयो। त f minus 1 by 2 use गर्ने अनि यो माइनस 1 बाई 2 के गर्ने यो x को साटामा यहाँ यहाँ अनि यहाँ पुट गरेर सल्भ गर्ने। यदि f minus 1 by 2 is equal टुमा 0 आयो भने तब यो 2x plus 1 यो दिएको बहुपदीयको एउटा गुणनखण्ड हुन्छ। यदि आउँदैन भने यो 2x plus 1 यो दिएको बहुपदीयको एउटा गुणनखण्ड हुँदैन, ठिक छ। त यो दुवैलाई तपाईहरू सेम यही प्रोसेस अनि यही ल्याङ्ग्वेज भाषामा लेखेर सल्भ गर्न सक्छौ, ठिक छ नि हैन। यतिसम्म पहिला तपाईहरू नोट गरिलिनु अनि यो दुवै तपाईहरू आफै सोल्भ गर्नु, मैले भनिदिएँ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 को कमा आयो। यसमा के सोधेको छ कि बहुपदीय यति दिएको छ, ठिक छ, को एउटा गुणनखण्ड x plus 2 भए के को मान निकाल्नुहोस्। यसमा के भनेको छ कि एउटा बहुपदीय यति दिएको छ, यो बहुपदीयको एउटा गुणनखण्ड पनि दिएको छ x plus 2, अनि भन्छ के कि के को मान निकाल्नुहोस्, ठिक छ। त यदि यो x plus 2 यो दिएको बहुपदीयको गुणनखण्ड छ भने त्यसको शेष के हुन्छ? 0 हुन्छ, यो याद राख्ने, ठिक छ। त्यहाँ के लेख्ने फर्स्टमा? समाधान, अनि यहाँ यो त लेख्नै पर्छ fx is equal to मा 4x square plus kx अनि प्लस 8 भयो। अनि यसलाई dx is equal to let गर्ने, x plus 2 लाई x minus a सँग तुलना गर्दा, ठिक छ। त a is equal to कति आउँछ? A is equal to minus 2 भयो, अथवा x plus 2 is equal to मा 0 गर्ने अनि x is equal to minus 2 आयो। अब यहाँबाट गुणनखण्ड साध्य प्रयोग गर्ने, ठिक छ। अब गुणनखण्ड साध्य अनुसार, ठिक छ। त f a is equal to मा 0, a कति दिएछ? Minus 2, f minus 2 is equal to मा 0। और मान पुट गर्ने, यो f minus 2 छ भने यो माइनस 2 f को x को सट्टामा पुट गर्छु यहाँ, त जहाँ जहाँ यहाँ x छ त्यहाँ त्यहाँ यो माइनस 2 पुट गर्नुपर्छ। और त के हुन्छ? 4 माइनस 2 को whole square plus k into minus 2 अनि प्लस 8 is equal to मा 0 भयो। अब सल्भ गर्ने त 4 इन्टु 2 को स्क्वायर 4 प्लस अनि प्लस इन्टु माइनस त्यहाँ के हुन्छ? माइनस भइहाल्छ, minus 2 k plus 8 is equal to मा 0, 4 4 जा 16 प्लस 8 is equal to मा 2 k। यो दुवैलाई मल्टिप्लाई गरे यति आयो, यसलाई यो साइड गरिदिने अनि यो माइनस 2 एक्सलाई इक्वल टु भन्दा त्यो साइड मैले गरिदिएँ, ठिक छ। और अब यो दुवैलाई जोड्ने के हुन्छ? 24 is equal to मा 2 k छ, ठिक छ। त और 2k is equal to मा 24, त k is equal to 24 divide by 2 is equal to मा 12 आयो। और त therefore k is equal to कति? 12 आयो। यो k को मान कति? 12 एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 को खलाई पनि सल्भ गर्न सक्छौँ सेम प्रोसेसबाट। यहाँ एउटा बहुपद दिएको छ अनि x plus 1 के छ त्यसको एउटा गुणनखण्ड छ, ठिक छ। भन्छ के को मान निकाल्नको लागि, त यसलाई म अलिक फास्ट सल्भ गर्छु, ठिक छ। Fx अनि तपाईहरु समाधान यहाँ अनि त्यसको भाषा आफै लेखिलिनु, ठिक छ। Is equal to 2x cube minus k x x square अनि माइनस 8x अनि plus 5। Dx is equal to के दिएको छ यसमा? X plus 1 लाई यदि x minus a सँग कम्पेयर गर्छु a is equal to minus 1 आयो, ठिक छ नि। F a is equal to मा 0 भयो, f minus 1 is equal to मा 0, मान पुट गर्ने त्यहाँ त 2 इन्टु के हुन्छ? माइनस 1 को cube minus k into minus 1 को square minus 8 into minus 1 अनि प्लस 5 is equal to मा 0 भयो। अब यसलाई फेरि सल्भ गर्ने हैन, यहाँबाट त के हुन्छ? माइनस 1 को क्युब त माइनस 1 इन्टु 2 गर्छु भने माइनस 2 आउँछ, यहाँ के आउँछ अब कि माइनस 2 भयो। और त्यसपछि यसलाई सल्भ गर्ने, माइनस 1 को स्क्वायर गर्छु भने 1 आउँछ, 1 इन्टु के गर्छु भने माइनस के भयो। त्यसपछि यसलाई minus into minus plus plus 8 हैन अनि प्लस 5 is equal to मा 0 भयो, ठिक छ। यो दुवैलाई एड गर्ने, 13 बाट 2 सबट्र्याक्ट गरिदिने और माइनस 2 अनि plus 13 minus k is equal to मा 0 और सबट्र्याक्ट गर्दाखेरि के आउँछ कि 11 आउँछ, 11 is equal to मा के आयो, ठिक छ। त देयरफोर k is equal to मा 11 मेरो एन्सर भयो, ठिक छ नि। योबाट 13 बाट 2 सबट्र्याक्ट गर्छु भने 11 आउँछ अनि यो k equal to भन्दा त्यो साइड गयो भने पोजिटिभ भयो, त k is equal to 11 मेरो एन्सर भयो। त यो k को मान कति आयो? 11 मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6 को कमा आयो। यसमा के सोधेको छ कि बहुपदीय fx is equal to यतिमा कति जोड्दा उक्त बहुपदीयको एउटा गुणनखण्ड x plus 1 हुन्छ। के दिएको छ यहाँ कि यति एउटा बहुपदीय दिएको छ, यो बहुपदीयमा कति एड गर्दाखेरि यो x plus 1 यो बहुपदीयको एउटा गुणनखण्ड हुन्छ, ठिक छ। त यसको लागि म यहाँ के लेट गरिलिन्छु, ठिक छ। त्यहाँ के fx is equal to मा x cube plus 6 x x square plus 11 x अनि प्लस 1 छ, ठिक छ। यो एउटा बहुपद दिएको छ, ठिक छ।
त्यसपछि के लेख्ने? Dx is equal टुमा के छ कि x plus 1 लाई के गर्नुपर्छ? X minus a सँग तुलना गर्दाखेरि a is equal to -1 हुन्छ, ठिक छ। त्यहाँ के लेख्ने? मानौ fx मा के जोड्दा fx को एउटा गुणनखण्ड x plus 1 हुन्छ, ठिक छ। त fx is equal to मा x cube plus 6x x square plus 11x plus 1 अनि प्लस k, ठिक छ। त्यसपछि के लेख्ने कि अब गुणन खण्ड साध्य अनुसार, ठिक छ, f a is equal to के हुन्छ? 0 हुन्छ, यो याद राख्ने, ठिक छ नि। ए कति दिएको छ? -1, त ए को सट्टामा -1 पुट गर्ने और is equal टुमा 0। यो -1 लिएर यो छ नि यो अब यसमा हाल्ने, यसमा नहाल्ने, ठिक छ नि। अब यसमा हाल्ने, यो -1 लिएर यसमा हाल्ने, यसमा नहाल्ने, ठिक छ नि। त यो -1 लिएर यो x को सट्टामा पुट गर्ने, ठिक छ। त -1 को क्युब प्लस 6 माइनस 1 को square plus 11 into -1 plus 1 plus k is equal टुमा 0 भयो, ठिक छ। और -1 को cube -1 plus 6 minus 11 plus 1 plus k is equal टुमा 0 और सल्भ गर्ने यहाँबाट, ठिक छ नि। त यो 6 मा यो 1 एड गर्ने त 7 भइहाल्छ, minus 12 plus k is equal टुमा 0 भयो, ठिक छ। त्यसपछि योबाट यो सबट्र्याक्ट गर्ने के हुन्छ? और -5 plus k is equal टुमा 0 और -5 is equal to minus k, therefore k is equal टुमा 5 आयो। त के को मान कति आउँछ? 5। त त्यो 5 यसमा एड गर्दाखेरि त्यो 5 यो बहुपदीयमा यदि एड गर्छौ भने तब यो x plus 1 यो दिएको बहुपदीयको एउटा गुणनखण्ड भइहाल्छ। त त्यसमा के लेख्ने कि fx मा 5 जोड्दा x plus 1 fx को एउटा गुणनखण्ड हुन्छ, यति त्यसमा लेख्नु छ। त्यसपछि यो लेख्ने अनि यहाँ अत दिइहाल्ने, ठिक छ नि। अत दिने अनि त्यसपछि यो सबै लेख्ने, ठिक छ। त्यस्तै क्वेसन नम्बर 6 को खलाई सेम तरिकाबाट तपाईहरू सल्भ गर्नु, ठिक छ। यहाँ के छ कि एउटा बहुपदीय दिएको छ, त्यो बहुपदीयमा कति जोड्दा उक्त बहुपदीयको एउटा गुणनखण्ड x minus 3 हुन्छ, सेम प्रोसेस छ। यहाँ के लेख्ने? यो लेख्ने, यो सबै लेखिदिने, dx को सट्टामा यो सबै लेख्ने, ठिक छ। अनि त्यसलाई x minus a सँग कम्पेयर गर्दाखेरि a is equal to 3 आउँछ, के आउँछ? A is equal to 3, त्यहाँ 3 पुट गर्ने। त्यसपछि के लेख्ने? मानव fx मा के जोड्दा fx को एउटा गुणनखण्ड अनि यहाँ x minus 3 हुन्छ। त्यसपछि यो भयो, यस्तो खालको आउँछ यसमा, ठिक छ नि। यसमा के एड गर्दाखेरि गुणनखण्ड साध्य अनुसार सल्भ गर्ने, के को मान निकाल्ने, त्यसपछि यो लेखिदिने भइहाल्छ त्यसको एन्सर, ठिक छ नि। के को मान जति आउँछ त्यो यहाँ लेख्ने, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6 को ग मा आयो। यो क्वेसनमा के भनेको छ कि बहुपदीय यतिमा कति घटाउँदा उक्त बहुपदीयको एउटा गुणनखण्ड x plus 4 हुन्छ। यसलाई पनि हामी सेम अगाडिको तरिकाबाट नै सल्भ गर्न सक्छौँ, ठिक छ नि। यसमा के भनेको छ मात्र कति घटाउनु पर्छ। अनि यो भन्दा अगाडि 6 को क र ख मा के सोधेको थियो कि कति जोड्नु पर्छ, जोड्दाखेरि प्लस लेखेका थियो हैन, अनि सबट्र्याक्टमा के हुन्छ, घटाउँदामा माइनस युज गर्नु पर्छ, ठिक छ। त fx is equal to मा x cube plus 9x x square plus 26x अनि प्लस 30 छ। त्यसमा मैले के लाई सबट्र्याक्ट गरिदिए, ठिक छ। त्यसपछि dx कति दिएको छ यसमा कि x plus 4 लाई यदि x minus a सँग कम्पेयर गर्छ भने a equal to -4 आउँछ। तर यहाँ लेख्ने गुणनखण्ड साध्य अनुसार, ठिक छ। F minus 4 is equal to मा 0 मान पुट गर्ने यहाँ त -4 को क्युब प्लस 9 इन्टु -4 को स्क्वायर प्लस 26 इन्टु -4 प्लस 30 माइनस के is equal टुमा 0 भयो, ठिक छ। यति भयो। अब यसलाई सल्भ गर्ने, माइनस 4 को क्यू छ त कति हुन्छ यसको, त यहाँ त माइनसमा त आउँछ, माइनस 4 को क्यू त 64 आउँछ, ठिक छ नि। अनि प्लस अब 9 इन्टु 16, ठिक छ नि, त 9 इन्टु 16, ठिक छ। त्यसपछि कि माइनस योमा मल्टिप्लाई गर्ने त 24 भइहाल्छ, 6 चौक 24 के 4 हातमा 2, 4 दुना 8 2 10 प्लस 30 माइनस के is equal टुमा 0 भयो, ठिक छ नि। और माइनस 64 अनि प्लस 144 माइनस 104 अनि प्लस 30 is equal टुमा के भयो, ठिक छ। त यो माइनस अनि यो माइनसलाई एक ठाउँमा लेख्ने, माइनस 64 माइनस 104 अनि प्लस 144 अनि प्लस 30 is equal टुमा के भयो। और यो दुवैलाई सल्भ गर्ने त कति आउँछ, 8 6 1 168 आयो, ठिक छ नि। अनि प्लस यहाँ माइनस अनि यसलाई जोड्ने त 0 7 1 is equal टुमा के भयो, योबाट यो सबट्र्याक्ट गर्ने, ठिक छ नि। योबाट यसलाई सबट्र्याक्ट गर्ने त कति हुन्छ, 2 भइहाल्छ, ठिक छ नि। और त k is equal to 2, therefore k is equal to 2 मेरो एन्सर भयो। त्यसपछि के लेख्ने, यो बहुपदीयबाट 2 घटाउँदाखेरि 2 घट म लेखि नै दिन्छु, लेख्ने एफएक्सबाट 2 घटाउँदा बहुपदीय एफएक्स को एउटा गुणनखण्ड x plus 4 हुन्छ, यो त्यसमा त्यसपछि लेख्ने, त्यसपछि यो लेखिदिने एन्सर भइहाल्छ, ठिक छ। त यो भिडियोमा यदि तपाईहरूलाई कुनै प्रब्लममा समस्या छ भने तपाईहरू मलाई कमेन्ट गर्न सक्नुहुन्छ अनि त्यो क्वेसन पनि कमेन्ट गर्नु जुन क्वेसनमा तपाईहरूलाई डाउट छ, म त्यसलाई सल्भ गरेर तपाईहरूसम्म पुर्याइदिन्छु, ठिक छ। जुन क्वेसनमा डाउट छ भने त्यो क्वेसन कमेन्ट गर्ने, ठिक छ।